हामी जिम्मेवार 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले फागुन 20 गतेदेखि चैत 6 गतेसम्मको जनसङ्घर्षका कार्यक्रमहरू घोषणा गरेका छौँ।
यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, एमसीसी संसदले अनुमोदन गरे पनि नेपाली जनताले त्यसलाई खारेज गर्नेवाला छन्। मडगास्करमा, मालीमा, श्रीलङ्कामा र ताजिकिस्तानमा, तान्जानियामा यो चारवटा देशमा एमसीसी लागू भएर त्यहाँबाट रिजेक्ट भएर गएको छ। त्यहाँको जनताले एमसीसी र अमेरिकालाई लौरोले हानेर खेदेको छ। नेपाली जनताले पनि त्यही गर्दैछन्। हामी यो उद्घोष पनि यहाँबाट गर्न चाहन्छौँ।
दलालहरूको जमघट भएको संसदबाट पारित गरिएको राष्ट्रघाती सम्झौतालाई नेपाली जनताले निश्चित रूपमा पनि खारेज गर्नेछ। र अबको दिनमा नेपालमा कुनै पनि साम्राज्यवाद र विस्तारवादहरूले फेरि पनि षड्यन्त्र र फेरि पनि जालजेल गर्न नपाओस् भनेर अब हामी नयाँ प्रकारको चाहिँ नयाँ रणनीतिका साथ अगाडि बढ्न जरुरी भइसकेको छ। आज तपाईँ हाम्रो अगाडि हेर्दा हेर्दै यी दलाल शासक वर्गहरूले जुन प्रकारको आत्मघाती काम गरिरहेका छन्।
त्यसो भएको हुनाले यो गम्भीर प्रकारको राष्ट्रघाती सन्धि भएको हुनाले हामी नेपाली जनताहरूले यसलाई अस्वीकार गर्नु पर्दछ।
नेपाली कङ्ग्रेसले त यस्तो राष्ट्रघाती काम गर्न पाउँदा त उनले तपाईँको खुसी होइन, गौरव मनाउँछ, गौरवान्वित महसुस गर्छ। शेरबहादुर देउवाले उहाँका आफ्नो कामको फेरिस्त देखाउँदाखेरि मैले त्यत्रो महाकाली सन्धि गरेँ, तिमीहरूले चाहिँ केही पनि थाहा पाउँदैनौ, अझ मलाई केही गरेन भन्ने भनेर उनले भनेका थिए।
सहभागी हुनुभएका पत्रकार साथीहरू, 6 कम्युनिस्ट पार्टी र 2 संयुक्त मोर्चासँग सम्बन्धित आदरणीय कमरेड साथीहरू, म यहाँहरूलाई सुरुमा यो राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्धमा सङ्घर्षरत 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाको तर्फबाट यहाँहरूलाई अभिवादन पेश गर्न चाहन्छु। राष्ट्रघाती एमसीसी सम्झौता संसदबाट अनुमोदन राष्ट्रघातीहरूले गरेपछि, दलालहरूले गरेपछि त्यसको विरुद्धमा अगाडिदेखि र अहिले पनि हामी निरन्तर आन्दोलनरत छौँ। यो एमसीसी सम्झौता संसदबाट अनुमोदन भएको छ, तर नेपाली जनता अथवा नेपालका देशभक्त जनसमुदायबाट यो अनुमोदित भएको छैन। लडाईँ देशभक्तिपूर्ण लडाईँ अब सुरु भएको छ। हामीले हाम्रो लडाईँलाई राष्ट्रिय प्रतिरोध युद्धसम्म लान पनि हामी तयार छौँ, तर अमेरिकी साम्राज्यवादले जबरजस्त लादिदिएको र नेपालका दलालहरूले त्यसलाई अनुमोदन गरिदिएको, ल्याप्चे लगाइदिएको राष्ट्रघाती एमसीसी सम्झौता नेपाली जनताको निम्ति, देशभक्त नेपाली जनताको निम्ति, 6 कम्युनिस्ट पार्टीको निम्ति र 2 मोर्चाको निम्ति यो अनुमोदित छैन। हामी यसलाई खारेज गर्न चाहन्छौँ र यसै सन्दर्भमा हामी बाँकी थप कार्यक्रमहरू सार्वजनिक गर्दैछौँ। त्यसका निम्ति आज हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। म यो पत्रकार सम्मेलनमा आसन ग्रहणको निम्ति नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता कमरेड प्रकाण्डलाई अनुरोध गर्दछु। त्यसै गरेर देशभक्त जनगणतान्त्रिक मोर्चाको महासचिव कमरेड परी थापालाई अनुरोध गर्छु। त्यसै गरेर नेकपा मसालका प्रवक्ता कमरेड रामप्रकाश पुरीलाई अनुरोध गर्छु। राष्ट्रिय जनमोर्चाका सचिव हुनुहुन्छ कमरेड हिमलाल पुरी, उहाँलाई पनि म अनुरोध गर्छु। नेकपा नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य कृष्णहरि भट्ट, उहाँलाई पनि म अनुरोध गर्छु। नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, उहाँलाई पनि अनुरोध गर्छु। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका राजकुमार हिङमाङ, उहाँलाई पनि अनुरोध गर्छु। र नेपाल कम्युनिस्ट पार्टीका चिरण पुन, उहाँलाई पनि म अनुरोध गर्छु। र ढिलो नगरिकन यहाँहरूको बिचमा कमरेड कृष्णहरि भट्टलाई अनुरोध गर्छु।
यो संयुक्त एमसीसी खारेजी आन्दोलनको संयुक्त सङ्घर्ष समिति हामी 6 राजनीतिक दल र 2 मोर्चाका कमरेडहरू र उपस्थित पत्रकार तथा यो आन्दोलनलाई माया गर्न उपस्थित हुनुभएका र हाम्रा सङ्घर्षका कार्यक्रमहरू थाहा पाउन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घर्षशील जनसमुदायमा हामी 6 दल र 2 मोर्चाको तर्फबाट सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विगतमा जस्तै हाम्रा सङ्घर्षका कार्यक्रमहरूलाई आफ्नो लोकप्रिय समाचार माध्यमद्वारा यो सम्प्रेषण गरेर जनतालाई सुशिक्षित गराउनलाई पनि थप योगदान गर्नुहुनेछ भन्ने अपेक्षासहित हामीले आधी घन्टा ढिलो गरेर यो कार्यक्रम सुरु गर्नु परेको यथार्थलाई मनन गर्दै अब छिटो छिटो म यो हाम्रो संयुक्त प्रेस विज्ञप्ति यहाँहरूको बिचमा पढेर सुनाउन चाहन्छु।
आज हाम्रो 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाको बैठक नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बुद्धनगर काठमाडौँमा बस्यो। नेपाली राजनीतिक आन्दोलन र राष्ट्रिय मुक्ति सङ्घर्षको इतिहासमा नेपालका क्रान्तिकारी कम्युनिस्ट पार्टी, सच्चा लोकतन्त्रवादी, देशभक्त शक्ति र राष्ट्रवादी आम नेपाली जनताले गत फागुन 15 गतेलाई कालो दिन घोषणा गरेका छन्। शेरबहादुर देउवा सरकार, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूले नेपाली जनताको विरोध, प्रतिवाद र देशव्यापी खारेजी आन्दोलनका खिलाफ राष्ट्रघाती, जनघाती र अमेरिकी साम्राज्यवादसँग आत्मसमर्पणवादी कुकार्य गरे। यो देश र नेपाली जनताका विरुद्ध गरिएको अक्षम्य अपराध साबित भएको छ। त्यसैगरी घोर राष्ट्रघाती एमसीसी सम्झौता संसदबाट पारित हुँदै गर्दा नेकपा एमाले त्यसका विरुद्ध सङ्घर्ष गर्नुको सट्टा मोबाइल घेराउ गर्ने बहानामा सम्झौता पारित गर्न सघाउ पुर्याउने कार्य गरी नेपाली जनता र राष्ट्रप्रति अन्तर्घात गरेको छ। एमसीसी सम्झौता पारित गर्ने राष्ट्रघातका विरुद्ध अविराम र निर्णायक जनसङ्घर्ष सञ्चालन गर्नु सम्पूर्ण देशभक्त नेपाली जनताको अहम कर्तव्य हुन पुगेको छ। विषयको यही गम्भीरतालाई दृष्टिगत गरी हामी जिम्मेवार 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले फागुन 20 गतेदेखि चैत 6 गतेसम्मको जनसङ्घर्षका कार्यक्रमहरू घोषणा गरेका छौँ। सम्पूर्ण क्रान्तिकारी कम्युनिस्टहरू, सच्चा लोकतन्त्रवादीहरू, देशभक्त शक्तिहरू, राष्ट्रवादी व्यक्तित्वहरू र आम नेपाली जनसमुदायमा घोषित सङ्घर्षको कार्यक्रमलाई सशक्त रूपमा सफल पार्न व्यापक जनसहभागिताको निम्ति विनम्र अनुरोध गर्दछौँ र हाम्रो यो समाचार जनताको बिचमा पुर्याइदिनलाई पनि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। सङ्घर्षका कार्यक्रमहरू फागुन 20 गते काठमाडौँ उपत्यकामा विशाल विरोध सभा, विरोध प्रदर्शन र संयुक्त विरोध सभा। फागुन 22 गते बुद्धिजीवीहरूको अन्तर्क्रिया। फागुन 24 गते विश्व अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भव्य रूपमा मनाउन देशव्यापी रूपमा विरोध प्रदर्शन र सभा गर्ने। फागुन 26 गते विद्यार्थीहरूको देशव्यापी क्याम्पस र विद्यालयहरूमा विरोध प्रदर्शन र सभा। फागुन 28 गते युवाहरूको देशव्यापी विरोध प्रदर्शन र सभा। फागुन 30 गते मजदुरहरूको देशव्यापी विरोध प्रदर्शन र सभा। चैत्र 2 गते किसानहरू देशव्यापी रूपमा किसानहरूको देशव्यापी विरोध प्रदर्शन र सभा। चैत्र 4 गते श्रमिक दलित समुदाय मोर्चाको देशव्यापी विरोध सभा र प्रदर्शन। चैत 6 गते राष्ट्रिय मुक्ति जातीय क्षेत्रीय मोर्चाहरूको देशव्यापी विरोध प्रदर्शन र सभा। यसमा सही गर्ने हुनुहुन्छ कमरेड विप्लव महासचिव नेपाल कम्युनिस्ट पार्टी, मोहन विक्रम सिंह महामन्त्री नेपाल कम्युनिस्ट पार्टी मसाल, मोहन वैद्य किरण महासचिव नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, चित्रबहादुर केसी अध्यक्ष राष्ट्रिय जनमोर्चा, सीपी गजुरेल अध्यक्ष देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल, ऋषि कट्टेल अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी, आहुति संयोजक वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, कर्णजित बुढाथोकी सुशील अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी। साथीहरू, हामीले अहिले चैत्र 6 गतेसम्मको सङ्घर्षका कार्यक्रमहरू तय गरेका छौँ र यसपछिका सङ्घर्षका कार्यक्रमहरू यो कार्यक्रम सकिएपछि फेरि बैठक हामी 6 दल 2 मोर्चा बैठक बसेर सङ्घर्ष गर्नेछौँ। र यो बिचमा जुन ढङ्गबाट नेपाल सरकार र प्रतिपक्ष सहित मिलेर, गठबन्धनको सरकार र प्रतिपक्ष समेत मिलेर षड्यन्त्रमूलक ढङ्गबाट जुन एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गर्ने काम भएको छ, यसले नेपाली जनताको स्वाधीनता स्वाभिमानलाई गिराएको छ। त्यो स्वाभिमान र स्वाधीनतालाई कायम गर्नका लागि सङ्घर्ष अनिवार्य छ। त्यो सङ्घर्षमा फेरि पनि यहाँहरू सबैको साथ समर्थन रहनेछ भन्ने अपेक्षासहित यहाँहरूका केही जिज्ञासा छन् भने कृपया क्रमसँग राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, एमसीसी संसदले अनुमोदन गरे पनि नेपाली जनताले त्यसलाई खारेज गर्नेवाला छन्। मडगास्करमा, मालीमा, श्रीलङ्कामा र ताजिकिस्तानमा, तान्जानियामा, यो चारवटा देशमा एमसीसी लागू भएर त्यहाँबाट रिजेक्ट भएर गएको छ। त्यहाँको जनताले एमसीसी र अमेरिकालाई लौरोले हानेर खेदेको छ। नेपाली जनताले पनि त्यही गर्नेछन्। हामी यो उद्घोष पनि यहाँबाट गर्न चाहन्छौँ। यसपछि म यो कार्यक्रममा संक्षिप्त 3 देखि 5 मिनटभित्र आफ्नो विषय राखिदिनको निम्ति कर्णजित बुढाथोकी, अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी समाज वादीको तर्फबाट उहाँलाई अनुरोध गर्छु।
धन्यवाद सञ्चालक। यस पत्रकार सम्मेलनमा उपस्थित आदरणीय र सहयोद्धा कमरेडहरू र पत्रकार साथीहरू सबैमा छ दलको तर्फबाट र नेकपा माओवादी समाजवादी तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन स्वीकृत स्वीकार्नुहोस्। पत्रकार मित्रहरू, सहयोद्धा साथीहरू, नेपालको राष्ट्रियता बचाउनको लागि, स्वाभिमान बचाउनको लागि, स्वाधीनता बचाउनको लागि जुन प्रकारको सङ्घर्ष तपाईँ हामीले गर्दै आयौँ, आज तपाईँ हाम्रा अमूल्य र निरन्तर सङ्घर्षको बावजुद पनि दलाल तथा सामन्ती शासकवर्गहरूले नेपालमा साम्राज्यवादको कानुन र साम्राज्यवादको नियम लागू गराएरै छोड्यो। सबैभन्दा पहिला ती राष्ट्रिय गद्दारहरूलाई आजको यही पत्रकार सम्मेलन मार्फत ती हाम्रो तर्फबाट पनि राष्ट्रिय गद्दारको रूपमा हामी घोषणा गर्न चाहन्छौँ। अर्को कुरा म यहाँलाई पनि भन्न चाहन्छु, हाम्रो पार्टी विगतदेखि र हाम्रो सिङ्गो कम्युनिस्ट आन्दोलनले विगतदेखि राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालमा निरन्तर रूपमा सङ्घर्ष गर्दै आइरहेको छ, जसका कारणले नेपालमा राजनीतिक उपलब्धिहरू भएका छन्। र यति मात्र होइन, आगामी दिनमा नेपाली समाजलाई क्रान्तिको मार्गमा अगाडि बढाउन र मुक्तिको बाटोमा अगाडि बढाउनको लागि हामी योजनाबद्ध रूपमा अगाडि बढिरहेका छौँ र बढ्ने नै छौँ। र यो देशको स्वाधीनता बचाउनको लागि, राष्ट्रियता बचाउनको लागि, यो देशको जनताको प्रगतिको लागि हामी एकजुट भएर उभिएका छौँ र हामी एउटा साझा प्रतिबद्धता पनि हामी घोषणा गर्दैछौँ तपाईँहरूको बिचमा। र हामी संसदबाट दलालहरूको जमघट भएको संसदबाट पारित गरिएको राष्ट्रघाती सम्झौतालाई नेपाली जनताले निश्चित रूपमा पनि खारेज गर्नेछ। र अबको दिनमा नेपालमा कुनै पनि साम्राज्यवाद र विस्तारवादीहरूले फेरि पनि षड्यन्त्र र फेरि पनि जालजेल गर्न नपाओस् भनेर अब हामी नयाँ प्रकारको चाहिँ नयाँ रणनीतिका साथ अगाडि बढ्न जरुरी भइसकेको छ। आज तपाईँ हाम्रो अगाडि हेर्दा हेर्दै यी दलाल शासक वर्गहरूले जुन प्रकारको आत्मघाती काम गरिरहेका छन्, नेपाली जनताको शिर निहुरिएको छ। आज एकातिर कोरोनाको कारणले नेपाली जनताको इम्युनिटी पावर कमजोर गरेको थियो। अर्को कुरा यो साम्राज्यवादी जो प्रकारको हरकत बढाए, दलाल शासक वर्गहरू साम्राज्यवादको अगाडि घुँडा टेके, यसले पनि हामी नेपाली जनताको शिर निहुरिएको छ। र हामी यो कुरा प्रतिबद्धताको साथ तपाईँहरूको बिचमा भन्न चाहन्छौँ, अब हामी सधैँभरि नेपाली जनतालाई हाम्रो शिर निहुर्याउन हामी दिनेवाला छैनौँ। छाती खुलाएर साम्राज्यवाद र विस्तारवादको षड्यन्त्रलाई नाङ्गेजार पार्दै नेपालमा वैज्ञानिक समाजवाद स्थापना गर्ने हामी प्रण गर्छौँ। यही कुरा यहाँहरूको बिचमा राख्दै र थुप्रै हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ, उहाँहरूले सबै कुरा यहाँ उल्लेख गर्नुहुनेछ र यसमा हाम्रो उच्च प्रतिबद्धता र सहकार्य हुनेछ। यही कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
एमसीसी संसदबाट अनुमोदन गरेपछि हिजो भर्खर नेपालको प्रधानमन्त्री र अमेरिकी विदेश मन्त्रीको टेलिफोन संवाद र त्यसमार्फत युक्रेन र रसियाको मामिलामा उहाँहरूले साझा अवधारणा बनाउनु भएको छ। यसको मतलब एमसीसी कताबाट क्रियान्वयन हुँदैछ त भन्दाखेरि एमसीसी अमेरिकाको सुरक्षा स्वार्थ अन्तर्गत नेपाललाई आफ्नो बसमा पार्ने उसको रणनीति थियो। युक्रेन र रसियाको मामिलामा अमेरिकी हस्तक्षेपसहित नेपालले के धारणा बनाउनु पर्छ भन्ने कुरा नेपालको आफ्नो स्वतन्त्र धारणा बनाउनु पर्छ। नेपालले अमेरिकासँग दोहोरी गाउने होइन, तर शेरबहादुर देउवाले अमेरिकासँग दोहोरी गाएर एमसीसीको पहिलो क्रियान्वयन गर्ने काम गरेका छन्। अर्थात् इन्डो पेसिफिक रणनीतिको नेपाललाई रणनीति अन्तर्गत नेपाललाई अमेरिकाले आफ्नो जो पपेट बनाउने या गुलाम बनाउने जो काम गरेको छ त्यसको पहिलो सुरुवात त उनले आजबाट गरिसकेका छन्। त्यसकारण हामी यो भयावह चित्र जो देख्न खोजिरहेका छौँ यसका विरुद्धमा हाम्रो सङ्घर्ष निरन्तर जारी रहनेछ। यसपछि म राष्ट्रिय जनमोर्चाका सचिव कमरेड हिमलाल पुरीलाई आफ्नो विषय राखिदिन अनुरोध गर्छु।
छवटा राजनीतिक पार्टी र दुईवटा मोर्चाको तर्फबाट यो आयोजित पत्रकार सम्मेलनमा उपस्थित पत्रकार मित्रहरू, सम्बद्ध राजनीतिक दलका नेता साथीहरू र यहाँ उपस्थित मित्रहरू, हामी यो एमसीसी सम्झौता नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता अनि बृहत्तर राष्ट्रिय हितको पक्षमा यो छैन। त्यसकारण यसका विरुद्धमा हामीले लगातार सङ्घर्ष गर्दै आएका थियौँ। तर सत्ता गठबन्धनले त्यो एमसिसी सम्झौतालाई एउटा षड्यन्त्रपूर्ण तरिकाले पास गरेको छ, पारित गरेको छ संसदबाट। यसलाई पारित गरेपछि हामी राष्ट्रिय जनमोर्चा त्यो गठबन्धनलाई छाडेर एमसिसी सम्झौता देशको बृहत्तर राष्ट्रिय हितका विरुद्धमा भएको हुनाले, यसले देशलाई दूरगामी असर पार्ने भएको हुनाले हामी फेरि जनताकै बिचमा हामीले आन्दोलन गरिरहेका थियौँ र फेरि चाहिँ त्यो गठबन्धनलाई छोडेर हामी फेरि जनताको बिचमा आएर सङ्घर्षमा चाहिँ जुटेका छौँ। अहिले हामी 6वटा राजनीतिक दल र 2वटा मोर्चाले हामीले तपाईँहरूको सामु कार्यक्रमहरू पनि घोषणा गरेका छौँ। यो सामान्य मान्छेहरूले र यसका पक्षधरहरूले जुन प्रकारले यसको वकालत गरिरहेका छन् त्यो वास्तवमा चाहिँ बेठिक छ, गलत छ। एमसिसी सम्झौता यो मात्र आर्थिक सम्झौता होइन भन्ने कुरा हामीले बारम्बार भन्दै आएका थियौँ र यसलाई संसदमा पारित गर्नुपर्ने जुन बाध्यता उनीहरूलाई चाहिँ सिर्जना भयो त्यसको पछाडिको उद्देश्य पनि के हो त भन्दाखेरि यो आर्थिक सम्झौता मात्र होइन, विकास सम्झौता मात्र होइन, यो यसले चाहिँ यो अमेरिकाको सैन्य रणनीतिसँग चाहिँ यो चाहिँ सम्बन्धित छ। हिन्द प्रशान्त रणनीतिको चाहिँ यो अङ्ग हो। त्यस कारणले यसलाई पारित गरिसकेपछि नेपाल चाहिँ एउटा अमेरिकाको सैन्य रणनीतिको एउटा चाहिँ कितामा चाहिँ यो उभिन पुगेको छ। त्यसो भएको हुनाले यो गम्भीर प्रकारको राष्ट्रघाती सन्धि भएको हुनाले हामी नेपाली जनताहरूले यसलाई अस्वीकार गर्नु पर्दछ। तपाईहरूलाई थाहा छ पत्रकार मित्रहरू, हामीले यसलाई चाहिँ देशमा सत्ता पक्षले के बोलिरहेको छ, बुद्धिजीवीले के बोलिरहेको छ त्यसलाई नहेर्नुहोस्, हाम्रो देशको इतिहासलाई हेर्नुहोस्। बारम्बार हामीले हाम्रो देशमा राष्ट्रिय प्रकारका नीति बनाउन सकेनौँ, विकास निर्माणका हामीले राष्ट्रिय नीतिहरू निर्माण गर्न सकेनौँ, जसका कारणले आज हाम्रो यो दुर्गति भइरहेको छ। विकास भन्ने कुरा केवल भौतिक विकास मात्र होइन, त्यो मानसिकताको पनि कुरा हो। हाम्रो देशमा, हाम्रो देशका चाहिँ राजनेताहरूमा एक प्रकारको गुलामी, दासता, मागेर विकास गर्ने प्रवृत्ति, मागेर पनि कहीँ विकास हुन्छ र आफ्नै चाहिँ मेहनत, आफ्नै पौरख, आफ्नै दृष्टिकोणमा चाहिँ हामीले चाहिँ विकास गर्नुपर्छ, तब मात्र चाहिँ देशको विकास हुन्छ। हामीले पुँजीवादी राष्ट्रहरूलाई देखेका छौँ नि, उनीहरूले भौतिक विकास गरेका छन्, तर उनीहरूको चाहिँ देशमा चाहिँ सुख छ, आनन्द छ, चैन छ, भौतिक सम्पदाले मात्र हुँदैन नि, उनीहरूले भौतिक समृद्धि मात्रै हासिल गरे। त्यसो भएको हुनाले यदि हामी मागेर भौतिक समृद्धि त मागेर पनि हुँदैन। साम्राज्यवादले विकास गर्दैन यो भनेदेखि दुनियाँ सबै साम्राज्यवादकै पछि लाग्नुपर्ने थियो। साम्राज्यवादले चाहिँ दुनियाँको विकास गर्न सक्दैन, दुनियाँको विकास गर्ने भनेको चाहिँ जनताले हो। त्यसकारण जनताकै मेहनत र परिश्रममा त्यो गर्नुपर्ने हो। हामी कहाँ त्यस्तो देखिएको छैन। बारम्बार हाम्रा नेताहरूले हाम्रो महाकाली सन्धि हेर्नुहोस्, गण्डकी सम्झौता हेर्नुहोस्, कोशी सम्झौता हेर्नुहोस्, बिप्पा सम्झौता हेर्नुहोस्, जति पनि अहिलेका चाहिँ नेताहरूले चाहिँ जुन सम्झौताहरू गरेका छन् देशको हितको पक्षमा गरिरहेका छैनन् र त्यसको पछिल्लो कडीको रूपमा एमसिसी सम्झौता आएको छ र यो एमसिसी सम्झौता अरू ती सम्झौताभन्दा अझ गम्भीर प्रकारले चाहिँ यो खतरनाक छ, देशको चाहिँ हितको विरुद्ध छ। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ खारेज गराउनै पर्छ। यसलाई खारेज नगरेसम्म चाहिँ नेपालको चाहिँ आर्थिक विकास होस् वा नेपालको सार्वभौम सत्ता होस्, हाम्रो स्वाधीनता होस्, त्यसको रक्षा हुन सक्दैन। त्यसो भएको हुनाले त्यसको निम्ति चाहिँ लड्ने बेला आएको छ। हामी त्यो लडाइँमा अब चाहिँ कार्यक्रमका साथ उपस्थित भएका छौँ। पत्रकार मित्रहरूले यसमा चाहिँ सहयोग रहनेछ र यी विचारहरूलाई जनताको बिचमा समेत पुर्याउनको निम्ति तपाईँहरूले धेरै ठुलो मद्दत गर्नुहुनेछ, त्यो अपेक्षाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
राष्ट्रिय स्वाधीनताको लडाईँ कसले लड्छ भन्ने एउटा बहस हाम्रो अगाडि तेर्सिएको छ। दरबारियाहरूले, पूर्व दरबारियाहरूले भन्ने गर्छन् कि नेपालको राष्ट्रिय स्वाधीनताको लडाईँ हामीले मात्रै लड्न सक्छौँ। तर गोर्खा भर्ती केन्द्रदेखि दिल्ली सम्झौतादेखि 19 सालमा कालापानीमा भारतीय सेना बस्दाखेरि नेपालको दरबार कहिले पनि बोलेन, नेपालको दरबार कहिले पनि बोलेन।
भएन भएन विनोद दाइ, भएन त्यो।
6 सालमा गण्डकी सम्झौता भयो, 11मा कोशी भयो, 48मा टनकपुर भयो, 53मा महाकाली सन्धि भयो र अहिले एमसिसी सम्झौता गर्यो। त्यसको मूलत नेतृत्व गर्ने काङ्ग्रेसले गर्यो। त्यसपछि बाँकी रहेको थियो एउटा माओवादी, जो प्रचण्ड नेतृत्वको माओवादी, उसले अहिले राष्ट्रघाती एमसिसी सम्झौता गर्यो।
दरबारले गरेन, काङ्ग्रेस र एमाले लगातार राष्ट्रघाती सन्धिहरू गर्दै आए। महाकाली सन्धिमा एमाले सबैभन्दा प्रमुख रोल खेल्यो। एमसिसीमा आइसकेपछि त्यो पनि देखियो। त्यसकारण नेपालको राष्ट्रिय स्वाधीनताको लडाईँ अब देशभक्त र नेपालका क्रान्तिकारी कम्युनिस्टहरूले मात्रै गर्न सक्छन् भन्ने कुरा, संसदवादी कम्युनिस्टहरूले होइन, क्रान्तिकारी कम्युनिस्टहरूले मात्रै गर्न सक्छन् भन्ने कुरा अहिलेको यो एमसिसी विरोधी अभियानले पनि देखाएको छ। र हामीले 20 गते गर्ने कार्यक्रम, 20 गते खुला मञ्चमा गर्ने कार्यक्रममा यो 8 राजनैतिक पार्टी, 2 मोर्चा र नेपालका देशभक्त अन्य व्यक्तित्वहरूले पनि त्यसमा सम्बोधन गर्नुहुनेछ। म यो यहाँहरूसँग जानकारी गराउँदै अब यो पत्रकार सम्मेलन कार्यक्रममा देशभक्त जनगणतान्त्रिक मोर्चाका तर्फबाट महासचिव कमरेड परी थापालाई यहाँ आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्छु।
यो एमसिसी के हो भन्ने बारेमा त यसको नाम नै प्रश्न पार्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन नाम राखिएको छ। मिलेनियम भनेको अङ्ग्रेजीमा नेपालीलाई उल्था गर्दाखेरि 1000 वर्ष भन्ने हुन्छ। 1000 वर्षको चुनौतीलाई सामना गर्न लागि बनाइएको संस्था, त्यस अन्तर्गत चाहिँ ल्याइएको भनेपछि यसको चाहिँ कति दीर्घकालीन, कति रणनैतिक, कति भूराजनीतिक र कति चाहिँ एउटा महत्त्वपूर्ण यसले ऊ राख्छ, स्थान राख्छ भन्ने कुरो प्रष्टै छ। यो एमसिसी पारित भइसकेपछि मलाई के झल्को आयो भने महाकाली सन्धिको बेलाको मलाई झल्को आयो। महाकाली सन्धिको विरुद्धमा संसदमा प्रस्ताव मैले लगेको थिएँ र त्यतिखेर एमालेको 3जनाले फ्लोर क्रस गरेका थिए, 4जना नेमकीमा थियो। त्यतिखेर राजा म तर्फबाट नेमराज म थियो। महाकाली सन्धि पारित गर्दाखेरि यिनीहरूले के गरे भने सङ्कल्प प्रस्तावको स्वाङ रचे र अहिले यो एमसिसीमा के भनेको छ, व्याख्यात्मक घोषणाको भोङ गरेका छन्। यस्तो चाहिँ तपाईँको नौटङ्की गर्ने दलालहरू, होसल्याङहरू राज्यको चाहिँ तपाईँको सत्तामा गएपछि हामीले हेर्न पर्ने रमिता यही हो। उनले रमिता देखाएका छन्। द्विपक्षीय सन्धिमा के हुन्छ भने त्यसको विषयवस्तुलाई लिखित रूपमा त्यहाँ समावेश गरेर तल सबैले हस्ताक्षर गर्नुपर्छ। एमसिसी त जेको त्यही छ। एमसिसीको तपाईँको विषयवस्तु कहीँ फरक पर्नेवाला छैन। यिनीहरूले जुन कुरा गरे नि, अमेरिकाले यसको बारेमा केही पनि बोलेन, धन्यवाद दियो। तर यस्तो किन हुन्छ भन्नुहुन्छ भने नेपालका संसदीय पार्टीहरू यी चाहिँ साम्राज्यवादी र विस्तारवादी शक्तिहरूको सेवक हुन् र दलाल हुन्। त्यसमा एक नम्बरमा नेपाली कङ्ग्रेस आउँछ। र नेपाली कङ्ग्रेसले त यस्तो राष्ट्रघाती काम गर्न पाउँदा त उनले त तपाईँको खुसी होइन, गौरव मनाउँछ, गौरवान्वित महसुस गर्छ। शेरबहादुर देउवाले उहाँका आफ्नो कामको फेरिस्त देखाउँदाखेरि मैले त्यत्रो महाकाली सन्धि गरेँ, तिमीहरूले चाहिँ केही पनि थाहा पाउँदैनौ, अझ मलाई केही गरेन भन्ने भनेर उनले भनेका थिए। त्यसमा साथ दिने एमाले थियो त्यतिखेर प्रतिपक्ष। खड्ग ओली त त्यो मिटिङमै गएर बसेका थिए, प्रणब मुखर्जी आएको मिटिङमा। त्यतिखेर प्रणब मुखर्जी भारतको चाहिँ परराष्ट्र मन्त्री थिए। एमाले उपस्थित नबसेर हामीले कुरै गर्दैनौँ भनेपछि त्यहाँ गएर बसेका थिए। यो कुनै इन्टरनेसनल प्र्याक्टिस छैन। विपक्ष चाहिँ तपाईँको उसले सरकारले गरेको वार्तामा बस्थे, एमाले चाहिँ तपाईँको पिछडको हुँदै आएको छ। र अहिले पनि रमिता के भयो त भन्दाखेरि कङ्ग्रेस चाहिँ सेवककै रूपमा प्रस्तुत भयो। कङ्ग्रेसलाई त अमेरिका र भारतले त कङ्ग्रेसको मुखमा थुक्दिए पनि उसलाई चाहिँ तपाईँको त्यो अमृत वर्षा जस्तो हुन्छ। उहाँहरूले थुक्नु भएको छैन हाम्रो मुखमा, यो त अमृत वर्षा गरिदिएको भन्ने खालको बाँकी परेको थियो। र अहिले चाहिँ तपाईँको सबैभन्दा दलालीको रूपमा यो सत्ता जोगाउनको लागि सत्ता नबसे यिनी चाहिँ तपाईँको मगरको माछा जस्तो हुनुभए। यसमा चाहिँ तपाईँको नेकपा माओवादी केन्द्र प्रचण्ड र अनि त्यसपछि नेकपा एकीकृत समाजवादी माधव नेपालको पार्टी हो। एमाले त जात्रा देखायो, यति जात्रा देखायो कि प्रमुख प्रतिपक्ष पार्टी संसदमा सबैभन्दा बलियो शक्ति भएको पार्टीले तपाईँको नारा लगाएर बस्यो, त्यसको विरोध पनि छैन, समर्थन पनि छैन।
पछि जब यिनको चाहिँ हुर्मत गइसकेपछि, बेइज्जत भइसकेपछि लगातार पत्रकार सम्मेलन गरेर स्पष्टीकरण दिन आए। यस किसिमको अवस्था हामीले भोग्नु पर्यो। र यो वास्तवमा नौलो कुरो होइन नेपालको सन्दर्भमा, यो नयाँ परिघटना मात्र हो। जबसम्म देशमा यस प्रकारका दलालहरू, राष्ट्रघातीहरू, जनघातीहरू सत्तामा जान्छन् तबसम्म यस्तो भइ नै रहेको छ। तर अघि पनि चर्चा गर्नुभयो साथीहरूले, महाकालीभन्दा पनि यो गम्भीर किन भयो भन्नुहुन्छ भने महाकालीको समस्या के थियो भन्दाखेरि सीमा नदी भएको हुनाले त्यसको चाहिँ उपयोग बराबर हुनुपर्थ्यो, त्यो भएन। एउटा कुरा यो। अर्को कुरो त्यो सीमा नदी भएको हुनाले त्यसलाई 100% सीमा नदी मान्नु पर्नेमा त्यो ड्राफ्टमा के गरियो त भन्दाखेरि महाकाली नदीलाई 100% सीमा नदी मानिएन। त्यो भारतले ड्राफ्ट गरेको छ, अहिले पनि महाकाली सन्धि हेर्नु होला, त्यहाँ प्रष्टै लेखेको छ, इङ्ग्लिसमा उनीहरूले लेखेको छ, the Mahakali river is a boundary river between Nepal and India at major stretches भनेर लेखेको छ। खास खास ठाउँहरूमा, मुख्य मुख्य ठाउँहरूमा मात्र यो के हो, सीमा नदी हो भनेको छ। र अहिले भारतले चाहिँ तपाईँको त्यो कालापानीदेखि लिपुलेखदेखि लिम्पियाधुरासम्मको जुन क्लेम गरेको छ त्यो हो आधार। अब अहिले यसले त के गर्यो भन्दाखेरि नेपालको सबै संविधान कानुन सबैलाई अब त कुरै छोडिदिनुहोस्, त्यो अब बौद्धिक सम्पत्तिको चाहिँ कुरो भयो, मान्छे भर्ना गर्ने कुरो भयो, त्यहाँको कुनै गल्ती कमजोरी भएमा मान्छे मरे पनि मुद्दा नलाग्ने कुरो त्यो अलग कुरो भयो। नेपालको संविधान र कानुनलाई नै यसले के गरिदिने भयो, माइनस गरिदिने भयो। त्यसो भएको हुनाले यो चाहिँ गम्भीर छ र त्यसो भएको हुनाले हामीले छवटा पार्टी र दुईवटा मोर्चाले यो गम्भीर राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय भएको हुनाले यस प्रकारको कार्यक्रमहरू अगाडि बढाएका छौँ। अघि नै साथीले वाचन गरेर सुनाउनु भयो र हाम्रो प्रयत्न अहिले चाहिँ यसलाई एउटा प्रचारात्मक र आन्दोलनात्मक हिसाब किताबले अगाडि बढाउने हो र जनताको चेतना अगाडि बढाउने हो। र यस क्रममा आज उपस्थित हुनुभएका सम्पूर्ण जुन पत्रकार बन्धुहरू हुनुहुन्छ तपाईँहरूले यसको चाहिँ व्यापक रूपमा समाचार सम्प्रेषण गरेर जनताको आलोचनात्मक चेतना अगाडि बढाउने र आगामी दिनमा देशको नेपालको राष्ट्रिय स्वाधीनता, जनजीविका र जनतन्त्रको हितको पक्षमा एउटा अग्रगामी छलाङ लगाउनलाई परिवर्तन लगाएर नेपाललाई वास्तवमै एउटा विकसित देश बनाउने र नेपालीहरूले यही देशमा बसेर चाहिँ तपाईँको काम गरेर खान पाउने र यहीँ कमाएर विदेश घुम्न जान पाउने, अहिलेको जस्तो विदेश पठाएर त्यसपछि यो बाहिरबाट महँगो सामान किन्न लगाएर त्यसमा सरकारले ट्याक्स लगाएर तलब खाएर बस्ने होइन। नेपाल अहिले यस्तो देश हो जहाँ चाहिँ तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डका चाहिँ सामानहरू बिक्री हुन्छ र सबैभन्दा महँगो बिक्री हुन्छ, त्यो सरकारले बनाएको छ। त्यो व्यापार घाटा त भन्ने मात्रै, त्यो गराउनै छ उनीहरूलाई। त्यसो भएको हुनाले आज हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। आज तपाईँहरू उपस्थित भइदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन्छु। हस्त, धन्यवाद।
समाजकाे आवाज.com।